अमेरिकामा रहेका करिब करिब 78 लाख उबर ड्राइभरहरूमध्ये धेरैजनाले आफ्नो जागिर गुमाउनेवाला छन्। अस्ति भर्खर क्वार्टर रिपोर्ट बुझाउने क्रममा वेनसडेका दिन उबरका सिइओले के भनेका छन् भने ह्युमन ड्राइभरहरूलाई अटो रोबोट ट्याक्सीहरूले रिप्लेस गर्न गइरहेका छौँ र त्यो हाम्रो फर्स्ट प्रायोरिटी हुनेछ भन्ने कुरा अनाउन्स गरेका छन्। अस्टिनमा, क्यालिफोर्नियामा त यसको व्यापक प्रयोग पनि भइरहेको छ अहिले ओएमओको रूपमा र उबरले धेरै अटो रोबोट ट्याक्सी कम्पनीहरूसँग अहिले सम्झौता पनि गरिरहेको छ रियल ड्राइभरहरूलाई उबरसँग रिप्लेस गर्नको लागि। र ती सिइओले के पनि बताएका थिए भने 100मा 99% बिजी चाहिँ हाम्रो रोबोकप ट्याक्सीहरू भइरहेका छन् भन्ने कुरा पनि बताएका छन्। उबर आफैले के गर्दो रहेछ भने सेल्फ ड्राइभ गाडीहरूलाई बढी प्रायोरिटी दिँदो रहेछ। तपाईँ सँगै बस्नुभएको छ एउटा सेल्फ ड्राइभ कार र तपाईँ सँगसँगै एउटै एरियामा हुनुहुन्छ भने फर्स्टमा चाहिँ सेल्फ ड्राइभ कारलाई दिँदो रहेछ प्रायोरिटी। प्रायोरिटी दिने भन्न खोजेको मतलब पनि त्यही नै हो। त्यही भएर अब हजारौँ होइन लाखौँको सङ्ख्यामा ड्राइभरहरूले आफ्नो जागिर गुमाउने कुरा चाहिँ पक्का छ।